65 वर्ष लागे दिनदिनै देखे जस्तो लाग्दैछ, नदेखे पनि। यहाँ हेर्नु, यो राम्रो कुरा छ, यो कुनै मन्दिरमा चढाइदियो।
अमेरिकाले देशै खत्तम गर्छ। हामीहरू त अहिलेको पञ्चायती व्यवस्था कस्तो छ के भन्न खोजेको भने नि, चिन र रुस चाहिँ हाम्रो नेपालका हुन्, उनीहरूले केही नोक्सान गरेको छैन, केही लगेको छैन।
हजुर। हो हो
अहिले चिन विरोधी जस्तो यहाँ देशमा हुँदैछ, चिनसँग विरोध गर्नु हुँदैन, चिनले साथ दिने अल्टिमेटम पनि दिएको छ।
हो हो हो।
त्यो पैसा त्यस्तै पैसा भेला पार्नु भनेर राम्रा काममा नहुनेलाई दिनु भनेर मैले धेरै पैसा दिएँ होइन, 105 रुपियाँ पैसा त्यो 6 महिनादेखि मैले दिन राखेको हो।
बालेनप्रति तपाईँको विश्वास छ?
विश्वास छ, विश्वास मात्रै काम नगरौँ, नबिगारिदिउँ। 35% काङ्ग्रेस थियौँ, 35 जान्छ। यो कुरो ढुक्कमा आउनु, यतिखेर घाम लाग्यो। अर्को कुरा एमाले मान्छे 30
46 साल पछाडि एकपल्ट माओवादीले र अन्यपल्ट एमाले जितेको ठाउँ हो। यसपालि बालेन शाह र घन्टी चिन्हलाई नै जिताउनु पर्ने कारणहरू अलिकति बताइदिनुहुन्छ कि?
यस्तो हो, अब अहिलेसम्म देशमा जति पनि पार्टी थिए, जति पनि नेता थिए, जति पनि कार्यकर्ता थिए, त्योबाट मान्छेलाई चित्त नबुझेर चित्त बुझाउने बाटो चाहिँ
जनजीविकाको लागि उहाँको एजेन्डा के हो र वैचारिक र सिद्धान्तको आधारमा उहाँको नीति के हो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो।
त्यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिलेन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पार्चा मात्रै बसिरहेको छैन नि त।
पैसा दिनु पर्यो। 65 वर्ष लागे दिनदिनै देखे जस्तो लाग्दैछ, नदेखे पनि। यहाँ हेर्नु, यो राम्रो कुरा छ, यो कुनै मन्दिरमा चढाइदियो। हाम्रो 35% काङ्ग्रेस थियौँ, 35 जान्छ। यो कुरो ढुक्कमा आउनु, यतिखेर घाम लाग्यो। अर्को कुरा एमाले मान्छे 30। अस्ति मैले इन्टरभ्यू त्यो ऊ नित्य राजवंशी घरमा खाना खाँदै ताजपुरिया, नित्य ताजपुरिया घरमा मैले इन्टरभ्यू दिया हो।
नित्यानन्द ताजपुरिया।
यो व्यापक गएको छ संसार, मलाई लाइक गर्ने। म नेपाली काङ्ग्रेसको 65 साले चैते काङ्ग्रेस। अबदेखि तपाईँ बाँचुन्जेल दिन्छु, अरू राम्रो नबिगार्नु, काम नगर्नु, त्यति हो। म अरू जान्दिनँ, नबिगार्नु, ल हामीलाई ऊ चाहिँदैन, नबिगार्नु त्यति।
अस्ति त्यहाँ राजवंशीको घरमा आउनु भएको थियो तपाईँ?
म यो नबिगार खड्का दाल हजुर, नबिगार्नु, मूल्यवान सामान दिएको छु।
खड्का दाल। के हजुरले के कोसेली दिनुभयो? कोसेली के दिनुभएको?
हजुर,
कोसेली के दिनुभएको? कोसेली
कसैले एउटा रामको लक्ष्मणको फोटो ओम भनेको पैसा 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 राम लक्ष्मणका पैसा दिएको।
100 रुपियाँ पनि थियो त्यहाँ।
पैसा 105 रुपियाँ छ, त्यो राम्रै ठाउँबाट आएको हो, त्यो मैले चलाउने पैसा होइन र मैले दिएको।
त्यो खासमा किन दिनुभएको?
त्यो चाहिँ त्यो पैसा त्यस्तै पैसा भेला पार्नु भनेर राम्रा काममा नहुनेलाई दिनु भनेर मैले धेरै पैसा दिएँ होइन, 105 रुपियाँ पैसा त्यो 6 महिनादेखि मैले दिन राखेको हो।
बालेनप्रति तपाईँको विश्वास छ?
विश्वास छ, विश्वास मात्रै काम नगरौँ, नबिगारिदिउँ। बर्बादमा छ, बर्बादमा। यो विदेश जाने युवालाई थोरै चाहिँ 25% नि यहाँनिर यसो काहीँ टाँसिदियो भने देश बन्छ।
भन्छ।
ल एकदम बन्छ, बन्छ, बन्छ। देश त्यसै बन्छ कि नबिगारिदियोस् मात्र।
उहाँले काम गरेर देखाइसक्नु भएको।
देखाइसकेको छौ
कहाँ देख्नुभयो काम गरेको? काम गरेको कहाँ देख्नुभयो?
मैले सारा काठमाडौँमा। म 7 वर्ष अगाडि गएको, पोहोर गएको, यो काठमाडौँ होइन भने।
अमेरिकाको बातमा नमान्नु ने आइदिउँ के के भन्छ नि, यो अमेरिकाले देशै खत्तम गर्छ। हामीहरू त अहिलेको पञ्चायती व्यवस्था कस्तो छ? अब चाइनाले त तपाईँको रेल दिएको छ, त्यो बिजुलीबाट चल्ने, ती खोज्दै गए। अनि अब यो चाहिँ कपडा कारखानाहरू उद्योग जति थियो कति रुसले र चाइनाले दिएको, त्यो चाहिँ सबै यिनीहरूले निजीकरणका नाममा बेची खाए। अनि त्यो पश्चिमाले अब ती नेताहरूलाई खड्के ओली, माधव नेपाल यिनीहरूलाई पैसा दिन्थ्यो क्या। अनि तैँ पनि एमाले, मै पनि एमाले भन्दै नाच्थे यहाँ पैसा खाएर, खसी कटाएर। अनि तेल फ्रीमा हालिदिन्थ्यो केटाहरूलाई गाडीमा। फ्रीमा किन हाल्नु पर्यो? किन हामी मासु भात खानेले मरेका छौँ न। अनि एमाले नभए भत्ता पाइँदैन, भत्ता नदियोस् न, गरेरै खाएका छौँ हामी, भत्ता चाहिएको पनि छैन होइन। तर देश चाहिँ बचोस्, राम्रो देश, नेपाली भएर चाहिँ बाँच्न पाइयो, त्यो चाहिँ राम्रोसँगले बुझ्नु होइन। अब तपाईँहरू हाम्रो त अब दिन पनि बित्यो, तर अघिको नेपाल अहिले छैन। नेपालमा चोरै चोर, फटै फटा, को कस्तो हो त्यो बाहिरको कुरा सबै देखिन्छ, भित्री कुरा के छ देखिँदैन।
अब पहिले एमाले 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 भनेर तपाईँको त्यो एमालेको मान्छे विरासमा माधव नेपाल आउँदा यहाँ सबै मान्छे गए घर छोडेर।
आज त नजाउनु ल, एक दिन नजाँदा केही फरक पर्दैन।
भरे त उसको अहिले मात्रै अनुहार देखिँदैछ। अब तपाईँको अहिले भित्री कस्तो छ, बाहिरी त देखियो, तर भित्री हुनुपर्छ एउटा चाहिँ। अब नेपाल देश जसरी बाँचोस्, हामी नेपाली भएर बाँच्न पाऊँ। अमेरिकनलाई यहाँबाट त्यो एमसिसी के के भनेर घुसायो, अहिले एमपिपी पनि के भन्थ्यो, अमेरिका जस्तो भारत र अमेरिकाले नेपाललाई केही गरेको छैन, यहाँबाट तानेर मात्रै लान्छ। अब भारत मित्र राष्ट्र हुन् होइन यिनीहरू, तर मित्र राष्ट्रको शत्रुहरू छन् सबै। अब रोटी बेटीको साइनो भन्छ, पानी साइनो भन्छ, देश छ। अब आधा देश 3 खण्डमा 2 खण्ड खाइरहेछ भारत। भारतसँग र अमेरिकासँग चाहिँ सतर्क रहनु, चिन र रुस चाहिँ हुन्। अब उनीहरू खै केही उनीहरूले केही बिगारेको छैन नेपाललाई। बिगार्ने भनेको पश्चिमा अमेरिका होइन, देशै खान खोज्ने, निल्न खोज्ने। अहिले चिनको विरुद्धमा तपाईँको यो अस्ति टिओपी सर्ट लाउने थिएनन् तिनीहरू तिब्बतीहरू, यहाँ तिब्बतीलाई अब कसैलाई दलाई लामाले आशीर्वाद दिँदैन थियो, तिनीहरू धन्यवाद दिँदैन थियो, अब चाहिँ मेरो काम हुन्छ होला भन। अब सुशीला कार्कीलाई, अब सुशीलाको केही बुझ्न सकिएन। अहिले अब उसलाई न राजीनामा गर्नु र भाग्नु, न गर्नु, निल्नु कि पेल्नु भयो। ल धन्यवाद होस्, राम्रो गर्नुहोस् होइन, देश राम्रो बाँचोस्।
ल बुवा राम्रोसँग बस्नु है।
बुवा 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 यता नमस्ते। के नाम हजुरको?
मेरो टिकाराम कार्की हो।
अनि बालेन शाहले के के भन्नुभयो?
बालेन शाहले केही भन्नु भएन, सुन्नु मात्रै भन्नुभयो।
ए हजुरले चाहिँ के भन्न खोज्नु भएको?
मैले चाहिँ के भन्न खोजेको भने नि, चिन र रुस चाहिँ हाम्रो नेपालका हुन्, उनीहरूले केही नोक्सान गरेको छैन, केही लगेको छैन।
हजुर। हो हो
अहिले चिन विरोधी जस्तो यहाँ देशमा हुँदैछ, चिनसँग विरोध गर्नु हुँदैन।
हो हो
चिनले 7 दिने अल्टिमेटम पनि दिएको छ।
हो
अब यो 7 दिनभित्रमा यो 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 के के गरेको त्यो सबै दियो भनेर, तर 7 दिन आज 8 दिन भयो, केही दिएको छैन सरकारले।
हजुर। हस् हस् बुवा, हस् हस्, धन्यवाद आमा। हस् बुवा, हस्।
बुवाको आशीर्वाद। ल छेउमा बस्नु।
बुवा बस्नु यता यता यता।
तपाईँहरूको सन्थाल समुदायबाट बुढो मान्छे हुनुहुन्न?
कोही बोल्ने हुनुहुन्छ?
ए कोही छ भने बोलाउनु त।
यहाँको समुदायको विषय बोल्ने कोही हुनुहुन्छ?
सुन, तपाईँहरू सन्थालको विषयमा कोही को छ?
उम्मेदवार बालेन शाह,
अलिकति थामिदिनु त, अलिकति यहाँ यसो यहाँ राखौँ हाम्रो अग्रजहरूलाई यता।
बस्नु
सर पक्नु यहाँ पहिला गरौँ न।
यता बस्नु त।
हो आमाहरू बस्नु।
आमा बस्नु। बराबर।
एकछिन साइलेन्स है, उहाँ
अलिकति खुल्ला छोडिदिउँ न, उहाँहरू बोल्नुहुन्छ होला।
हाम्रो जनसमुदायहरू, हाम्रो आदरणीय आउनुभएछ मन्त्री हुने मान्छे होइन, उहाँहरूलाई हामी प्रधानमन्त्री हुने मान्छे, उहाँहरूलाई हामीले सतर्कसँगले स्वागत गरिरहेछौँ।
अरू चाहिँ नबोलिदिनु।
उहाँले हाम्रो राम्रो गर्नुहुनेछ हाम्रो जनस्तरमा होइन। उहाँलाई हामीले सर्वाधिक मतले जिताउनु पर्नेछ उहाँलाई है। हाम्रो बालेन्द्र शाहजी हुनुहुन्छ हाम्रो 5 नम्बर क्षेत्रको होइन,
सन्थाल दाजुभाइबाट कोही छैन बोल्ने?
बालेन दाइलाई एउटा प्रश्न,
हुनुहुन्छ यहाँ।
कोही एकजना बोलाउनु।
जस्तो यो क्षेत्रमा 46 साल
तपाईँले आफ्नै शैलीमा पनि केही कुरा राख्न सक्नुहुन्छ। ल प्रेम भाइले ल।
पछाडि एकपल्ट माओवादीले र अन्यपल्ट एमाले जितेको ठाउँ हो।
हो ठाउँ हो।
यसपालि बालेन शाह र घन्टी चिन्हलाई नै जिताउनु पर्ने कारणहरू अलिकति बताइदिनुहुन्छ कि?
यस्तो हो, अब अहिलेसम्म देशमा जति पनि पार्टी थिए, जति पनि नेता थिए, जति पनि कार्यकर्ता थिए, त्योबाट मान्छेलाई चित्त नबुझेर चित्त बुझाउने बाटो चाहिँ जस्तै 4 वर्ष हामीले काम गरिसकेका छौँ नि त काठमाडौँ महानगरपालिकामा।
हजुर
काठमाडौँ महानगरपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, सम्पदा, त्यहाँको कल्चरदेखि लिएर सबै जे चिज गरेका छौँ त्यो चाहिँ अब हेर्दाखेरि मान्छेलाई अब चित्त बुझ्ने बाटो चाहिँ त्यो हो। अब मान्छेको उपाय भनेको विश्वास गर्ने हो। काठमाडौँलाई हेरिकन विश्वास गरेर देशैभरि त्यस्तो हुन्छ कि भन्ने विश्वासको लागि मात्रै हो।
अर्को कुरा तपाईँको चुनावको बेलामा मात्रै योभन्दा अगाडिका उम्मेदवारहरू सन्ताल बस्ती, सुकुम्बासी बस्ती, गरिब दलित भनेर हात जोड्दै नमस्कार गर्दै आउने र फेरि फिर्केर नआउने गरेका थिए। आगामी दिनमा तपाईँको जित पछाडि फेरि पनि यो बस्ती, यो सन्ताल बस्ती, सुकुम्बासी बस्ती, यहाँको गरिब भूमिहीनको विषयमा तपाईँले गम्भीरतापूर्वक लाग्नुहुन्छ भन्ने हामी सबैको आशा छ।
ल सकाउँ है त।
ए के छ कुरा? ए केदार भाइ, एकछिन, एक मिनट। एउटा कुरा रहेछ, बुढो मान्छेको, खोइ अब कुरा छुट्यो, अर्कोचोटि आउनु।
मोहन दाइ होइन, त्यहीँ बोलाइदिनु न।
अब छोड्दै, अब अघि नै आइनस्।
अहिले फेरि आउनुहुन्छ, अहिले फेरि
अब भरे उहाँ ए सुकुम्बासीमा आइज उहाँ।
घर दैलो बाँकी, घर दैलो बाँकी नै छ त।
होइन, यो त अब आज सिम्बोलिक न हो।
यो त भेटघाट हो।
हेलो।
दर्शक हेर्न सक्नुहुन्छ यो सन्थाल बस्तीमा यहाँ बालेन शाह आउनुभएको छ र आमा बुवाहरूको यहाँको स्थानीयको गुनासो पनि सुन्नुभएको छ, सुनिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
अहिले तल पनि जानु छ, फेरि आउँछौँ।
बालेनजी, हामी एउटा सानो कुरा राख्यौँ है। अब तपाईँ प्रधानमन्त्रीको एउटा प्रत्यक्ष दाबी गरेर यो झापाको क्षेत्र नम्बर 5 मा आइराख्नु भएको छ, तर अब तपाईँ कुनै क्षेत्रभन्दा पनि यो सिङ्गो देश परिवर्तन हो। अहिले युवाहरू वैदेशिक रोजगारमा युवाहरू ड्रेन भइरहेको अवस्था छ। ल कति तपाईँमाथि आरोप छ, देशको एउटा दिगो विकासको लागि जनजीविकाको लागि उहाँको एजेन्डा के हो र वैचारिक र सिद्धान्तको आधारमा उहाँको नीति के हो, यो अलिकति स्पष्ट पारिदिनु पर्यो।
त्यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो भनेर हिँड्न मिलेन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर यो झापा पार्सा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छ नि, एकै खालको त छैन नि त।
हजुर,
जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ, काठमाडौँको फरक खालको छ।
विशिष्टताको आधारमा भन्नुपर्छ।
जस्तै साधारण कुरामा पैसै नहुनेले पनि शिक्षा र स्वास्थ्य पाउनु पर्यो, पैसा हुनेले आफ्नो व्यापार व्यवसाय रोजगारी गरेर बस्न पाउनु पर्यो। बेसिक नीति चाहिँ त्यही नै हो।
ल अब एउटा अहम प्रश्न, जस्तो अहिले यो प्रदेश नम्बर 1 भनेको बहुजाति बहुसांस्कृतिक विविध धर्मता र विविधताको एउटा क्षेत्र हो होइन। जस्तो अहिले भर्खरै तपाईँले प्रदेश नम्बर 1 मा आउँदै गर्दा तपाईँले पाथिभाराको दर्शन, मुकुङलुङ भनिन्छ हामी लिम्बू यहाँकोहरूले, त्यसलाई दर्शन गर्नुभयो। फाल्गुनन्द यता के अरे माङ्सेबुङमा पनि तपाईँले दर्शन गर्नुभयो। तर त्यो मुकुङलुङ पाथिभारामा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकारले त्यहाँनिर जनताको स्थानीय मर्म भावना विपरीत कसैको धार्मिक सम्पदामाथि आक्रमण भयो। केबुल कार बारेमा तपाईँले यदि बहुमत ल्याएर सरकार भए त केबुल कारको पक्षमा के हुनुहुन्छ तपाईँ?
त्यसको बारेमा बुझौँला के छ अहिले ठ्याक्कै त्यस्तो केबल कारको बारेमा। त्यहाँ चाहिँ हामी मन्दिर दर्शन गर्न गएको थियौँ, केबल कारको स्टेसन त्यस्तो
हजुर, त्यहाँ स्थानीयहरूले केबुल कार बन्नु हुँदैन, कसैको सम्पदामाथि यो एउटा विपरीत छ, हुँदैन भन्ने छ। तर नेकपा र एमाले र को नेतृत्वमा भएको सरकारले जबरजस्ती जनताहरूमाथि दमन गरेर त्यहाँ केबुल कार बनाइरहेको छ।
ए त्यो बुझौँला त्यहाँ के रहेछ ल।
हस्, बाँकी पछि गरौँ है त, फेरि आउनुहुन्छ।
हस्, धन्यवाद।
दर्शक हेर्न सक्नुहुन्छ बालेन शाहको क्रेज यतिखेर कमल गाउँपालिका झापामा।
पछाडि हेरे, पछाडि अलिक ग्याप राख त, पछाडि अलिक ग्याप राख। मैले खिच्दिएको छु तेरो भरे।
दर्शक बालेन शाहको क्रेज यतिखेर कमल गाउँपालिका झापा क्षेत्र नम्बर 5।